Back to my channel. आज चाहिँ म र मेरो छोरी बाहिर जान लागेको छौँ, मेरो छोरीको 9 महिनाको भ्याक्सिन लगाउन। बेबी हाई भन्न, हाई भन्न। मैले चाहिँ आज धेरै दिनपछि ब्लग बनाउन लागेको छु। आज चाहिँ मेरो छोरीलाई हामीले 9 महिनाको भ्याक्सिन लगाउन हस्पिटल लिएर जाँदैछौँ। आज यिनी रेडी भइसकी छिन्, अब जाने हो होइन। हाई भनिदेऊ। यिनको नाम अमायरा राईमाझी हो अनि यिनी अहिले 10 मन्थमा रनिङ भएर 9 महिना कम्प्लिट गरेको भ्याक्सिन लाउन हामी बल्ल जाँदैछौँ आज। हेलो भनिदेऊ न, भनिदेऊ भनिदेऊ। ल है अब हाई हाई भन न, हाई भन न, हाई भनेको। कहाँ जाने रे हामी? बुमबुममा जाने होइन। हाम्रो रिक्सा आउँदैछ अनि हामी रिक्सामा चढेर जान्छौँ। तिमी टुकटुकमा जाने हो, बुमबुममा जाने हो? हाँ चुन्नु ओइ यता हेर न, यता छिटो छिटो हेलो भन न एकचोटि, फेरि हेलो भन न। अब हाम्रो रिक्सा आउँछ अनि हामी जान्छौँ। रिक्सा आउनलाई टाइम लाग्छ। आज पानी परेछ, पानी परेर मौसम यस्तो भयो। हाम्रो रिक्सा आउँछ र हामी जाने हो। तिमी नबोल्ने बेबी। I I ए यता हेर, हिल हिल। कहाँ जान लागेको तिमी चोनो? कहाँ जान लागेको? म र मेरो छोरी रेडी भइसकेछौँ, अब हामी जाने हो होइन। कहाँ जाने रे चोनो? हामी हस्पिटल आइपुग्यौँ। यो हो बुटवलको लुम्बिनी अञ्चल हस्पिटल। यो सरकारी हस्पिटल हो, यहीँ भ्याक्सिन लगाइन्छ। सुरुबाट नै हामीले यहीँ भ्याक्सिन लगाइराखेको थियौँ अनि अहिले चाहिँ हामीले 9 महिनाको भ्याक्सिन लगाउन लिएर आएको हो। यो चाहिँ सबैलाई बच्चा जोख्नको लागि त्यहीँ राखिदिएको हुन्छ। हामीले पनि नानीको वेट गऱ्यौँ। त्यसपछि नानी चाहिँ आफ्नो हजुरबुवासँग मक्ख पर्दै बसेथिन् अनि हामीले वेट गरेर बसेको थियौँ, हाम्रो पालो आएको थिएन। वेटिङ गर्दाखेरि पनि आफ्नै हजुरबालाई हेरेर बसिराखेकी थिइन् मेरो छोरीले। सुई पनि लगाएर हामीले लिएर आयौँ। बिचरा रुको रुई गरिछि। एकछिन बसेर हामी चाहिँ घर फर्किन लाग्यौँ। बेसरी घाम लागेको थियो अनि बस्न पनि सकेन। यो चाहिँ हस्पिटलको ब्याक साइडको रोड हो। यहाँबाट चाहिँ सर्टकट रोड छ अनि रिक्सा पाउन पनि सजिलो हुन्छ। बगैँचा पनि रहेछ, कस्तो राम्रो बगैँचा। नानीले चाहिँ आफ्नो हजुरबालाई छोड्नै सकेथिनन्, चप्केर हिँडेथिन्। अब घर जान लागेको छौँ होइन, रो छौ। तिमी रोइ रोइ गर्यौ र? बोलाउ त, बोलाउ त, त्यता बोलाउ त, बोलाउ त। आपा आपा बापा आपा।
छैन न, हामीलाई केही हुँदैन न। हप्पा हप्पा। बल्ल बल्ल घर आएपछि नानीलाई सुताएँ, त्यही पनि हरे कृष्ण सुन्दै सुत्न पर्ने रे, नत्र चाहिँ जागिहाल्ने रे। आमा सुन, आमा तिमी हेर त कस्तो खेली खेली गली हौ, दुखे छैन अहिले, सन्चो भइसक्यो। के खान्छौ माम? खान्छु माम? के खाएको छोनो? पोलो पोलो नखाऊ। छी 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 पोलीकेटी, ए फुलीकेटी नखाऊ त्यो। हेलो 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 छोनो, के गरेको धुन्टु पुन्टुले? कहाँबाट भेटायौ त्यो तिमीले? कहाँबाट भेटायौ? म्याम कहाँबाट भेटायो छोनुले त्यो? पापा मामा कहाँ पुगिस् न त? हिल्ल त कहाँ पुगेको तिमी? यहाँ राखेको मैले, तिमी कहाँ पुग्यो गुल्टेर? ओइ कहाँ कहाँ पुगेछि हेर त यसलाई, यो केटीलाई कसैले त्यो नतान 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 छोनो, भोलि छोनो। बाहिर मौसम पानी परेर गड्याङगुडुङ गरेर कस्तो भइसकेको छ। हजुरहरूलाई म अब नेक्स्ट ब्लगमा भेट्छु। आजको लागि चाहिँ यति नै। Take care everyone, bye and enjoy the weather. And don't forget to like, subscribe and comment in my channel. Take care, bye.